इन्टर मियामीका कप्तान लियोनल मेस्सी आइतबार बिहान मेक्सिकन क्लब नेकाक्सा विरुद्धको लिग्स कप खेलको सुरुवातमै घाइते भएपछि मैदानबाट बाहिरिए। खेलको 8औं मिनेटमा दुई डिफेन्डरको बीचमा पेनाल्टी क्षेत्रतिर दौडिरहँदा मेस्सी लडेका हुन्। लडेपछि उनले रिसमा मुठीले भुइँमा हानेर खेल जारी रहँदा मिडफिल्ड क्षेत्रतिर हिँड्न थाले। त्यसपछि उनी मियामीको बेन्च नजिकै बसेर आफ्नो दायाँ तिघ्राको माथिल्लो भागमा ट्रेनरहरूसँग उपचार गराउँदै करिब 2 मिनेट बिताए। 11औं मिनेटमा उनलाई फेडेरिको रेडोन्डोले प्रतिस्थापन गरे र मेस्सी सिधै लकर रुमतिर लागे। उनी बाहिरिएको केही मिनेटमै टेलास्को सेगोभियाले रोड्रिगो डे पाउलको असिस्टमा गोल गर्दै इन्टर मियामीलाई 1-0को गोल अग्रता दिलाए। मेस्सीले आफ्नो करियरभर थुप्रै पटक ह्यामस्ट्रिङको चोट भोगेका छन्। पछिल्लो केही सिजनमा पनि उनले विभिन्न खुट्टा सम्बन्धी चोटका कारण खेल गुमाएका थिए। हालैको चोट बायाँ एडक्टरमा थियो। त्यसका कारण उनले यसै वर्ष अर्जेन्टिनाको विश्वकप छनौटका दुई खेल गुमाएका थिए। अबको केही दिनमा उनको चोटबारे थप परीक्षण हुने अनुमान छ। सामान्यतया यस्ता मांसपेशी सम्बन्धी चोटका लागि एमआरआई स्क्यान गरिन्छ, तर अहिलेसम्म उनको एमआरआई कहिले गरिन्छ भन्ने जानकारी आएको छैन। चोटका कारण मेस्सी कति महिना मैदान बाहिर रहन्छन् भन्ने हालसम्म मेडिकल रिपोर्ट नआएको इन्टर मियामीका मुख्य प्रशिक्षक जेभियर मास्चेरानोले जानकारी दिएका छन्। मेस्सीले ह्यामस्ट्रिङमा असहज महसुस गरेका थिए। चोट कति गम्भीर छ भन्ने कुरा आज परीक्षणपछि मात्रै थाहा हुनेछ, प्रशिक्षक मास्चेरानोले भनेका छन्। मेस्सीले रेस्ट नपाएको भन्दै केही समय अघि इन्टर मियामीले उनलाई आराम दिनका लागि एमएलएस अल स्टार खेलमा नखेलाउने निर्णय गरेको थियो। उक्त निर्णयपछि मेस्सीलाई एक खेलको प्रतिबन्ध पनि लागेको थियो। लगातारका खेलहरूले गर्दा आराम नपाएका कारण चोट लागेको अनुमान गरिएको छ। मियामीले सन् 2023मा मेस्सीको आगमनपछि लिग्स कप जितेको थियो, तर यस वर्षको संस्करणमा नकआउट चरण पुग्नका लागि क्लबले पर्याप्त गोल गर्दै एमएलएसको शीर्ष चारभित्र पर्ने पर्छ। बुधबार एटलास विरुद्धको पहिलो खेल 2-1ले जित्दा मेस्सीले दुई असिस्ट गरेका थिए। तर गोल अन्तरका आधारमा मियामी हाल एमएलएसको लिग्स कप तालिकामा नवौं स्थानमा छ। खेलमा इन्टर मियामीले 12औं मिनेटमै अग्रता लिएको थियो। डे पाउलको असिस्टमा टेलास्कोले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। तर 33औं मिनेटमा डिफेन्डरको कमजोरीको फाइदा उठाउँदै नेकाक्साका टोमसले खेललाई बराबरीमा ल्याए। 81औं मिनेटमा रिकार्डो मोनरियलले गोल गरेपछि नेकाक्सा जिततर्फ अघि बढेको थियो। यद्यपि इन्जुरी समयमा जोर्डी अल्बाले फ्लिक हेड गर्दै नाटकीय रूपमा मियामीलाई खेलमा फर्काए। दुवै टिमका एक एक खेलाडीले रातो कार्ड पाएर मैदानबाट बाहिरिएका थिए। त्यसपछि पेनाल्टी सुटआउटमा धकेलिएको खेलमा मियामीका सबै पाँच खेलाडीले गोल गर्दा नेकाक्साका एक खेलाडीको प्रहार गोलरक्षकले बचाउँदा मियामी विजयी भयो। अब इन्टर मियामीले बुधबार पुमा युएनएम विरुद्ध लिग्स कप समूह चरणको अन्तिम खेल खेल्नेछ। त्यसपछि मियामी 10 अगस्टमा फ्लोरिडाका प्रतिद्वन्द्वी ओर्लान्डो सिटी विरुद्ध एमएलएस खेलमा फर्किनेछ। इन्टर मियामी लिग्स कपको नकआउट चरणमा प्रवेश गर्ने चार एमएलएस टोलीमध्ये एक हुन सफल भयो भने क्वार्टर फाइनलका खेलहरू 11 अगस्टबाट सुरु हुनेछन्। मेस्सीको नेतृत्वमा इन्टर मियामीले सन् 2023मा लिग्स कप जितेको थियो।